दर्शकवृन्द नमस्कार। कार्यक्रम दूर समाजमा यहाँहरूलाई स्वागत गर्दछु र आजको कार्यक्रममा हामी सैलुङ गाउँपालिकाका अध्यक्ष रिमल बाबु श्रेष्ठसँग चाहिँ कुरा गर्नेछौँ र आजको हाम्रो विषय हुनेछ उहाँले चाहिँ चुनावी ताकामा देख्नुभएका आफ्ना भनौँ न कमिटमेन्ट र सङ्कल्प र अहिलेको कार्यान्वयनको अवस्थाको विषयमा हुनेछ। र यस बिचमा म सैलुङ गाउँपालिकाका अध्यक्ष रिमल बाबु श्रेष्ठलाई दूर समाज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अध्यक्षज्यू, हामीलाई त्यही अब यहाँले चुनाव ताका चाहिँ सैलुङको सन्दर्भमा चाहिँ यहाँले जनतासँग गरेको चाहिँ प्रतिबद्धता अथवा सङ्कल्प के थियो र अहिले कार्यान्वयनको अवस्था के छ त्यस विषयमा अलिकति जानकारी गराइदिनु न।
सैलुङ गाउँपालिका अब यो आन्तरिक आय स्रोतका हिसाबले कम उठ्ने गाउँपालिका हो। त्यो हिसाबले पनि हामीले त्यो बेलाको भनेको जति त्यस्तो व्यवस्थापन त गर्न सकेका छैनौँ। तर हाम्रो कुरो भनेको चाहिँ यो अलि हिजो दुर्गम भनेर चिनिने गाउँपालिका भएको कारणले गर्दा हामीले शिक्षा स्वास्थ्यलाई प्रमुख स्थानमा राखेर त्यसपछि कृषि पूर्वाधार लगायतका काम क्रमशः गर्ने भनेर हाम्रो प्रतिबद्धता छ। त्यो अनुसार चाहिँ हामीले काम हाम्रो अहिले साधन स्रोत जति छ त्यसले भ्याए अनुसार एकदम इमान्दारीपूर्वक गरिरहेका छौँ।
हजुर।
खास गरिकन हाम्रो अहिले यहाँ स्वास्थ्यलाई डेलिभरी गराउने कुरा हो, त्यो हामीले अलिक व्यवस्थित ढङ्गले गरिरहेका छौँ।
हजुर।
र अर्को शिक्षा चाहिँ यो उसको कुन विद्यार्थीको भविष्य, उसको परिवारको भविष्य, त्यसमा पनि गाउँपालिकाकै भविष्यसँग जोडेको र यो जनशक्ति यो समाज परिवर्तनको मुख्य कारक भएको कारणले गर्दा हामीले शिक्षा क्षेत्रलाई अलिक व्यवस्थित ढङ्गले लगानी गरेर त्यसलाई हामीले अब केही वर्षभित्र परिणाम निस्किने गरी लागिरहेका छौँ।
हजुर। अध्यक्षज्यू, यसो भन्दै गर्दाखेरि जस्तो शिक्षा क्षेत्रको कुरो गर्दाखेरि चाहिँ अहिले यो बजारको खपतका कुरा अनि समयको कुरा हुँदो रहेछन्। यसो गर्दै गर्दाखेरि के छ अध्यक्षज्यू, हामीले यो प्राविधिक शिक्षासँग कतिको त्यो खालका चाहिँ भनौँ न विद्यालय अथवा अरू उच्च स्तरको विद्यालयमा जोड्ने कुरो अथवा त्यो खालको प्रबन्धमा हामी कतिको अग्रसर भएका छौँ अध्यक्षज्यू?
सैलुङ गाउँपालिकाले प्राविधिक शिक्षालाई अलिक व्यवस्थित गर्नुपर्छ भनेर लागेका छौँ हामी, त्यसमा चाहिँ अलिक सफल भएन।
हजुर।
भनेको अहिलेको यो अब यो सामाजिक चासोको विषय पनि त्यतातिर विद्यार्थीहरूले त्यति धेरै चासो नदेखाएको पायो। हामीले आइटीको पनि कक्षा सम्बोधन लिएर सञ्चालन गरेका थियौँ। हामी त्यहाँ विद्यार्थी पर्याप्त भएनन्, हामीले 3 जना विद्यार्थी मात्र भएको कारणले गर्दा उहाँ त्यो विद्यार्थी भाइ बहिनीलाई हामीले गाउँपालिकाले नै पढाउने गरी बनेपाको क्याम्पसमा लगेर उहाँहरूलाई हामीले नै व्यवस्थापन गरेर पढाइरहेका छौँ। अर्को एउटा दुर्गा माध्यमिक विद्यालयमा सिभिल इन्जिनियरिङको चाहिँ हामीले कक्षा सञ्चालन गरेको अहिले यो तेस्रो वर्ष पुग्दैछ। त्यतिसम्म त्यहाँ पनि विद्यार्थीहरूको चाहिँ पर्याप्त आकर्षण नभएको देखियो।
हजुर।
त्यसकारण त्यो पनि करिब करिब अब बन्द हुने अवस्थामा छ। हामीले कृषि र भेटनरीको चाहिँ कक्षाहरू सञ्चालन गरिरहेका छौँ शारदा माध्यमिक विद्यालयमा।
हजुर।
त्यसमा पनि त्यति विद्यार्थीहरूको आकर्षण छैन।
हजुर।
त्यसकारण त्योभन्दा पनि हामीले चाहिँ यो सामुदायिक शिक्षा चाहिँ नागरिकबाट विश्वास गुम्दै गएको अवस्थामा त्यो विश्वास फर्काउने गरी कुनै विद्यालयमा एउटा नागरिकले जो चाहिँ निजी विद्यालयहरूमा पढाउन नसक्ने, सहर सदरमुकाम लान नसक्ने बाध्यता भएका नागरिकले मात्रै आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने र त्यहाँको गुणस्तर नहुने जस्तो जुन अवस्था थियो त्यसलाई बदल्नुपर्छ भनेर हामीले सामुदायिक शिक्षालाई सुधार्नका निमित्त चाहिँ हामीले ठुलो मात्रामा लगानी गरिरहेका छौँ।
हजुर।
अहिले हामीले करिब करिब सैलुङ गाउँपालिकाको 63 करोडको बजेट बनायौँ।
हजुर।
त्यसमा शिक्षकको तलबसहित झन्डै हामीले 20 करोड प्लस चाहिँ हामीले शिक्षा क्षेत्रमा नै लगानी गरिरहेका छौँ। यानि कि कुनै नागरिकको छोराछोरीले 10 वर्षसम्म चाहिँ सामुदायिक विद्यालयमा अध्ययन गरिसकेपछि लास्टमा चाहिँ तिम्रो छोराछोरीहरूले चाहिँ पास हुन सकेन अथवा अयोग्य भयो भनेर पठाउन चाहिँ नपाउने गरी चाहिँ हामीले विद्यालयहरूलाई भनेका छौँ र त्यो अनुसार चाहिँ हामी केही वर्षमा रिजल्ट निकाल्ने गरी त्यसमा लगानी गरेका छौँ। जस्तै अब शिक्षकलाई तालिम चाहिने हो कि अथवा जे चाहे पनि हामीले शिक्षा क्षेत्रलाई चाहिँ आर्थिक स्रोतको कारणले गर्दा हामीले यसो गर्नु पाएनन् भन्ने गरी चाहिँ उहाँहरूलाई बोल्ने ठाउँ नदिने भन्ने हाम्रो कुरो छ। त्यही अनुसार हामी लगानी गरिरहेका छौँ।
हजुर। अध्यक्षज्यू, अब हजुरले यसो भन्दै गर्दाखेरि हाम्रो कृषि र पर्यटनको क्षेत्रमा चाहिँ सैलुङले के कसरी कार्यक्रमहरू अगाडि बढाउँदैछ?
सैलुङ चाहिँ सम्भवतः अहिले आन्तरिक पर्यटनको हिसाबले नेपालको चाहिँ यो टप 10 चाहिँ क्षेत्रहरूमध्येमा एउटा पर्छ होला। यो वर्ष चाहिँ हाम्रो सैलुङमा अत्याधिक पर्यटकहरू आउनु भएको छ। हामी त्यसको व्यवस्थापनको लागि चाहिँ लागिरहेका छौँ। आज मात्रै पनि म यो सैलुङको कालापानी क्षेत्रमा चाहिँ आजबाट डाइरेक्ट पर्यटकै लागि भनेर अरनिको यातायात समितिले बस सञ्चालन गर्नुभएको छ दुईवटा, एउटा कालापानीबाट सदरमुकाम चरीकोट जाने र एउटा चाहिँ कालापानीमा पर्यटक ल्याउने र भोलि फेरि त्यही पर्यटकलाई लगेर काठमाडौँ जाने गरी त्यसको उद्घाटन आज हामीले गऱ्यौँ।
हजुर।
र अनि त्यहाँ सुरक्षाको पनि व्यवस्था गरिदिँदैछौँ हामीले। अहिले हामीलाई समस्या भनेको चाहिँ त्यहाँ पर्यटक आएर बसोबास गर्ने ठाउँको अलिअलि समस्या, त्यसको लागि पनि हामीले त्यहाँ व्यवसायीहरूलाई चाहिँ आग्रह गरिरहेका छौँ। हामी सकेसम्म त्यसलाई व्यवस्थित गर्छौँ। गाउँपालिकाको तर्फबाट अब त्यहाँ सुरक्षाको कुरा भयो, पूर्वाधारको नि केही बाँकी छ, ठेक्का लागेको सडक पनि अलिअलि काम गरिरहेको छैन ठेकेदारले, उहाँहरूलाई पनि हामीले पटक पटक झकझकाइरहेका छौँ। सम्भवतः यो वर्ष चाहिँ सैलुङसम्म पुग्ने पर्यटकलाई कुनै पनि खालको दुःख नपाओस् भनेर हामी त्यता लागिरहेका छौँ यो पर्यटक क्षेत्र, किनभने हाम्रो गाउँपालिका अन्य क्षेत्रमा हाम्रो कोशी पनि पर्दैन, त्यसपछि अन्य आय स्रोतहरू पनि छैन।
हजुर। हजुर।
हामीले खालि नागरिकको भविष्यसँगै जोडेको यो क्षेत्र हो, तर गाउँपालिकाको भविष्य नै यही सैलुङको हाम्रो एउटा पर्यटकीय क्षेत्र रमणीय ठाउँ छ, त्योसँगै निर्भर हुने खालको जस्तो देखिन्छ सरस्वती बाहिरबाट हेर्दा।
हजुर।
त्यसकारण हामीले विशेष जोड दिने भनेकै पर्यटनलाई हो, हामी त्यसमा लागिरहेका छौँ अहिले।
हजुर। कृषिको अवस्था के छ अध्यक्ष?
कृषिमा पनि हामीले अहिले खास गरिकन यही सैलुङ डाँडा आसपासमा तरकारी खेती, काउली, बन्दा, गाजर जस्ता आलु अत्याधिक उत्पादन हुने क्षेत्र हो। हामीले त्यहाँबाट चाहिँ कृषकहरूलाई तरकारी ढुवानी गर्न सहज होस् भनेर हामीले त्यहाँ सडकहरू स्तरोन्नति गरिदिएका छौँ। त्यो बाँकी सडकहरूमा फेरि गर्ने गरी बजेट व्यवस्थापन गर्दैछौँ।
हजुर।
कृषि क्षेत्रमा पनि राम्रो छ हाम्रो सम्भावना। किबी यो अब केही वर्षमा किबीको पनि ठुलो परिणाममा निस्किने गरी चाहिँ लगाएको हामीले पाउँछ कृषिहरूले। हामीले पनि गाउँपालिकाले सपोर्ट गरिरहेका छौँ, छाँगो लगायतका त्योलाई प्रोत्साहन गरिरहेका छौँ। कृषि पनि सम्भावना ठुलो छ। हामीले अहिले खास गरेर पूर्वाधार कृषि सडकहरूलाई अलिक व्यवस्थित स्तर उन्नति गरेर कृषकलाई चाहिँ दुःख नदिने गरी हामीले गाउँपालिकाले कृषि उत्पादनलाई कर पनि चाहिँ मिना गरेका छौँ।
हजुर। हजुर।
त्यस्तै अब पशुपन्छीमा पनि हामीले सबै किसानहरूको चाहिँ पशुहरूलाई निःशुल्क बिमा गर्ने, सङ्घीय सरकारले 80% गर्छ, बाँकी 20% पालिकाले गर्ने गरी हामीले बजेट व्यवस्थापन गत वर्षदेखि नै गरिरहेका छौँ। हामी त्यसलाई नै प्रोत्साहन गर्दैछौँ।
हजुर। अध्यक्षज्यू, हजुरले आफ्नो पालामा मैले एकदमै सम्झना योग्य अथवा यो वाह वाह हुने यो काम चाहिँ एकदम गर्न पाएँ, यो चाहिँ काम गरियो भन्ने के लाग्छ अध्यक्षज्यू तपाईँलाई?
ठ्याक्कै यो सामाजिक सञ्जालमा यो काम यस्तो गऱ्यौँ भनेर प्रचार प्रसार गर्ने हिसाबले एउटा काम गर्ने भन्दा पनि त्यसलाई पनि हामीले विशेष जोड दिइराखेका छौँ। त्यो पनि हामीले सके जति गर्ने हो।
हजुर। हजुर।
तर हामी खालि व्यवस्थापनमा लागेका छौँ। अघि पनि भने मैले स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारले दिएको 98 प्रकारको औषधिहरूलाई कसरी डेलिभरी गराउने र बाँकी गाउँपालिकाले थप उपचार गर्नका निमित्त चाहिँ कसरी चाहिँ अब डाक्टरको सुझाव अनुसारको मात्रै औषधि वितरण गर्नुपर्ने हुने रहेछ। त्यसकारण हामीले त्यो हस्पिटल व्यवस्थापन गर्दैछौँ।
हजुर।
अब केही समयमा हामीले यो हस्पिटल अहिले ठेका लगाएको छौँ। यो आर्थिक वर्षमा सम्भवतः हस्पिटल अहिले माथि बजारको छेउमा एउटा भवनमा हस्पिटल चलाएको छौँ। अहिले पछि हामीले त्यो निर्माणाधीन हस्पिटलको भवन छ त्यहाँ सारेर त्यहाँबाट सबै खालका चाहिँ आधारभूत सेवा दिने गरी हामी त्यतातिर लागिरहेका छौँ।
हजुर।
जस्तै अहिले हामीले रेबिजको भ्याक्सिन पहिला हाम्रो यहाँ व्यवस्था थिएन, त्यो रेबिजको भ्याक्सिनलाई नियमित दिने गरी लागिरहेका छौँ। त्यस्तै इसिजी सेवा हामीले केही महिना अगाडि सुरु गऱ्यौँ। अब केही समयपछि हामीले एक्सरे सेवा पनि दिने गरी हस्पिटलको व्यवस्थापन गर्न लागिरहेका छौँ।
हजुर।
शिक्षाको कुरा मैले त्यही गरेँ। अहिले पछिल्लो चरणमा हाम्रो गाउँपालिकामा कालोपत्रे भएको सडक कुनै थिएन। अहिले मुडेदेखि पालिकाको केन्द्रसम्म सडक कालोपत्रे भएको छ। यानि कि मुख्य कुरा यो भयो भन्दा पनि हाम्रो सबै वडाहरूमा सबै बस्तीहरूमा चाहिँ एम्बुलेन्स चाहिँ वर्षायाममा पनि नरोकोस्।
हजुर।
त्यसपछि गाउँपालिकादेखि वडा कार्यालय, वडा कार्यालयबाट चरीकोट सदरमुकाम र गाउँपालिकाबाट सदरमुकाम जाने सडकहरूलाई चाहिँ 12 महिना चल्ने गरी बढाउनुपर्छ भनेर एक हिसाबले हामीले बजेट पनि छरेर सबैको समस्या समाधान हुने गरी र यानि कि केही वर्ष समय लाग्ला तर त्यसको परिणाम व्यवस्थापन गरेको चाहिँ परिणाम निस्किन्छ होला भन्ने हाम्रो आशा छ।
हजुर। हजुर।
त्यो हामी एउटा मात्रै काम गरेर त्यो गाउँपालिकाको अध्यक्षको मात्रै प्रचार प्रसार होस् भन्ने हिसाबले गरेका छैनौँ।
अध्यक्षज्यू, अब मैले केही नसोधेको अथवा सोध्न बिर्सेको र हजुरले केही भन्नुपर्ने कुरा छ भने त्यो पनि हाइलाइट गरिदिनु न।
गाउँपालिका चाहिँ पर्यटकीय क्षेत्रको रूपमा स्थापित भइरहेको छ।
हजुर।
सबै यो धार्मिक रूपले पनि अब त्यो रमणीय स्थलहरूको हिसाबले पनि हाम्रो अलि राम्रो, अघि मैले भने नेपालको टप 10 क्षेत्रहरूमध्ये हाम्रो एक हुनसक्छ।
हजुर।
त्यसकारण जो जसले हाम्रो गाउँपालिकाको बारेमा सुन्नु बुझ्नु भएको छैन, एकचोटि बुझेर हाम्रो पालिकाको भ्रमण गर्न चाहिँ आग्रह गरेँ।
हजुर। हजुर, हस् अध्यक्षज्यू, धेरै धेरै धन्यवाद यो अमूल्य समय र विचारको लागि।
हस् हस् हस्, धन्यवाद।
हस् ल, धन्यवाद।